दक्षिण एसियाली ज्योतिष महासंघका अध्यक्ष डाक्टर सहदेव विष्टसँग हामी कुराकानी गर्दैछौँ र विशेष गरेर ज्योतिषीय क्षेत्रमा उहाँ 27 वर्ष बिताइसक्नु भएको छ र अहिले तपाईँले हाम्रो क्याप्सनमा पनि देख्नुभयो ओएस नेपालको लाइभमा दक्षिण एसियाली ज्योतिष महासंघका अध्यक्ष डाक्टर सहदेव विष्ट र हामीले भाइरल ज्योतिष, उहाँले आफूलाई ज्योतिषी भन्नुहुन्न, ज्योतिष अर्जुन क्षेत्रीको बारेमा सहित हामीले ज्योतिषीय कुराहरूलाई अवश्य पनि जोड्नेछौँ। डाक्टर सहदेव विष्टज्यू, हजुरलाई ओएस नेपालमा स्वागत छ।
धन्यवाद, भोइस नेपालको लागि धन्यवाद।
पहिलो कुरा त म अहिले ज्योतिष क्षेत्रमा देखिरहेका विकृतिहरूको बारेमा चर्चा भइरहेको बारेबाट म सुरु गर्न चाहन्छु। अहिले जति पनि युट्युब च्यानलहरू, सामाजिक सञ्जालहरू हेरिन्छ, ज्योतिषीहरूले भरिएको छ, ज्योतिषीहरूका भविष्यवाणीहरूले भरिएको छ र जस्तो अहिले एकदमै भाइरल ज्योतिष भनेर आफूलाई भन्ने अर्जुन क्षेत्रीले फोटो हेरेर माङ्गलिक भन्नुभएको छ। के ज्योतिष शास्त्र अनुसार यो व्यक्ति माङ्गलिक छ छैन भनेर के भन्न मिल्छ? अर्को कुरा, ज्योतिषी गुरुहरूले भने अनुसार माङ्गलिक योगका पनि प्रकार हुन्छन् र माङ्गलिक योग दोष काटिने आधारहरू पनि हुन्छन्, तर के फोटो अनुसार माङ्गलिक दोष भन्न मिल्छ?
ज्योतिषशास्त्रको अनुसार ज्योतिषशास्त्र एउटा यस्तो पुरानो एउटा शास्त्र हो। अब यो शास्त्रमा धेरै यस्तो प्रकारको विकृतिहरू आउँछन् कि दुई चार दिन मान्छेहरूले सिक्छन्, दुई चार दिन सिक्छन्, अनि सिकिसकेपछि आफू हाइलाइट हुन लागि यस्तो खालको विकृतिहरू हामी धेरै ठाउँ भेट्छौँ। आज युट्युबमा पनि धेरै कुराहरू मैले उहाँको विषयमा सुनिरहेको छु। अब अस्ति मात्रै भर्खर मैले दक्षिण एसियाली ज्योतिष महासङ्घको अध्यक्षको हैसियतले कोही पनि मान्छेले, कोही पनि ज्योतिषीले फोटो हेरेर चिना बनाउँछु भन्छ भने 1,11,000 दिने हामीले तय गरिसकेका छौँ।
यो अर्जुन क्षेत्रीजीले भनिसक्नु भएको छ कि म फोटो हेरेर चिना बनाउँछु भनेर भन्नुभएको छ।
बनाउँछु भनिसकेका छन्। भनिसक्दा 1,11,000 दिने। हामी ज्योतिषीले पनि के गर्ने भने यत्रो दुःख गरेर पढ्नु भन्दाखेरि होइन, अनुहार हेरेर चिना बनाउन सक्छौँ भनेदेखि हामीले यत्र यत्र युनिभर्सिटीहरू किन पढ्ने, किन खोल्ने, उसलाई नै हामीले सम्मान गर्ने होइन, सम्मान गर्ने र अनि यस्तो खालको अवार्डहरू दिने हामीले विचार गरेको छौँ। उहाँले यदि जान्नुहुन्छ भने
अनि पहल के अहिलेसम्म अर्जुन क्षेत्रीजीले फोटो हेरेर तपाईँको चाहिँ भविष्यवाणी गर्दै राख्नुभयो, चिनै बनाउँछु भन्नुभयो, माङ्गलिक योगको बारेमा भन्नुहुन्छ। तपाईँहरूले अहिलेसम्म, तपाईँ दक्षिण एसियाली ज्योतिष महासङ्घको अध्यक्ष हुँदै गर्दा अहिलेसम्म ज्योतिष शास्त्रमाथि धावा बोलिएको भन्ने कुरा आधार छ।
हो,
के के गर्नुभयो त उहाँलाई, अर्जुन क्षेत्रीजीलाई यो ज्योतिषको आधार होइन तपाईँले कसरी बोल्नुभयो भनेर अहिलेसम्म के के कुरा उहाँसँग खोजीनीति गर्नुभयो, गर्नुभएको छैन?
अहिले भर्खरै मात्रै हामीले एउटा अनुगमन टोली बनाइसकेको छौँ होइन। त्यो अनुगमन टोलीले विशेष कामहरू गर्छ यसको।
हजुर,
तर के छ भने फोटो हेरेर, अनुहार हेरेर माङ्गलिक दोष चाहिँ भन्न सकिँदैन। कुनै पनि त्यस्तो आधारै छैन। यदि त्यो आधार यदि कसैले प्रतिपादन गर्छ भने यो त एकदम ठुलो कुरो हो। तर यो चाहिँ आफूले आफूलाई हाइलाइट गर्नु मात्रै आएको हो। यस्तो खालको अफवाह फैलाएर जनतामा आफूले आफूलाई हाइलाइट गर्ने कामहरू दुई चारजना ज्योतिषीहरूले गरिरहेका छन्। तर यो ज्योतिषीको चाहिँ एकदमै ठुलो बदनाम हो, एकदमै।
अर्जुनजीले त सिधा भन्नुभयो, यसलाई अब के सिधै तपाईँहरूले प्रत्यक्ष रूपमा गएर तपाईँले पढेको आधार के हो, पाएका सम्मान के हुन् भनेर सिधा खोज्नुहुन्छ कि यही विज्ञप्ति निकाल्नुहुन्छ, छोडिदिनुहुन्छ?
होइन, यस्तो छ, हाम्रोमा नेपालमा ज्योतिष परिषद छ, हामी दक्षिण एसियाली ज्योतिष महासङ्घ छ, हाम्रोमा विश्व ज्योतिष महासङ्घ छ। कुनै पनि अवार्डहरू दिनुको लागि अब जस्तै दक्षिण एसियाली ज्योतिष महासङ्घको तर्फबाट मेरो एउटा साइन त हुनु पऱ्यो नि, विश्व ज्योतिष महासङ्घको साइन त हुनु पऱ्यो नि। इन्डियामा यति हाम्रो सङ्घ संस्थाहरूसँग जोडिएको साथीहरू छन्, उनीहरूले पनि आजसम्म यो कुरा कहिले पनि गरेको छैनन्।
अनि अर्जुन क्षेत्रीले पाएका सम्मान र योग्यताबारे यी अफवाह फैलाउँदै गर्दा तपाईँहरूले खोज्नुहुन्छ कि खोज्नुहुन्न? खोजे कति दिनभित्र खोज्नुहुन्छ?
होइन, हामीले अनुगमन टोली बनाइसकेका छौँ र अनुगमन टोली बनाइसकेको
कति दिनभित्र अर्जुन क्षेत्रीको बारेमा उहाँले पाएका अवार्ड, उहाँले भनेको भविष्यवाणी बारे हामी ओएस नेपाल मार्फत कहिले हामी फेरि सर्वसाधारण जनताहरूलाई सूचित गराउन पाउनेछौँ?
हामीले म्याक्सिमम् अलिकति टाइम त लिनुपर्ने हुन्छ होइन।
लगभग दिन हुन्छ नि,
लगभग 2 महिनाभित्रमा हामी यो सबैको निर्गमन गर्छौँ।
यो लामो काठमाडौँमै भएको व्यक्तिसँग पनि 2 महिना लाग्ने भयो।
होइन, लाग्ने चाहिँ हामीले पनि अनुगमन टोली बनाउनु पर्यो, अथेन्टिक कुरा गर्नुपर्ने। उसले जस्तो फैलाएर युट्युबमा 2 दिन आएर बोलेर त भएन नि त।
ठिक छ, म अर्को प्रसङ्गमा गएँ। एयरपोर्टमा फागुन 30 भित्र हवाईजहाज दुर्घटना हुन्छ, मास डेथ हुन्छ भनेर भन्नुभएको छ। होला नहोला त्यो फरक विषय भयो, किनभने म तपाईँलाई प्रमाण दिन चाहन्छु, उहाँले गरेका भविष्यवाणी मुनि कमेन्टमा युट्युबमा के आएको छ, मैले हवाईजहाजको त्यो टिकटै क्यान्सल गरेसम्मका कुरा आएका छन्। के ज्योतिषशास्त्र अनुसार दुर्घटना होला नहोला फरक विषय, ज्योतिषशास्त्र अनुसार हवाईजहाज दुर्घटना त्यही पनि त्रिभुवन विमानस्थलमा हुन्छ भनेर भन्न मिल्छ?
म यसको एक दुईवटा कुरा तपाईँलाई बताइदिउँ है। जस्तै हवाई जहाज एक्सिडेन्टको कुराहरू भयो, त्यहाँ बम पड्किने कुराहरू उनले गरेको हामीले सुनिरहेका छौँ। तर यहाँभित्र विकृति कसरी आइसकेको छ, अब यस्तो खालको भन्नै नहुने हो। हुनु चाहिँ ज्योतिषशास्त्रमा यस्तो खालको कुनै पनि नियम छ, एक्सिडेन्ट हुन्छ भन्ने कुनै छँदै छैन, कुनै पनि कुराको आधारले भन्नु मिल्दैन, भन्नै मिल्दैन।
कुन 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 ग्रहको आधारमा भन्न मिल्छ?
के अरे एक्सिडेन्ट हुन्छ भन्ने कुराहरू त्यो त बम पड्किन्छ भन्ने त्यो कसरी भन्नु सक्छ ज्योतिषले, भन्नु सक्दैन।
अनि फेरि ग्रहको
यहाँ सुन्नुहोस्, अर्को कुरा के भइरहेको छ भनेदेखि त्यहाँको मान्छेहरू, त्यो एरियाको मान्छेहरू अहिले हामीसँग आएर बात मारिरहेका छन्। त्यहाँको बच्चाहरू सुत्नु सकेका छन्। प्लेन आउँदाखेरि के अरे बच्चाहरू चाहिँ जुरुक्क उठेर एक्सिडेन्ट पो हुन्छ कि भनेर अत्तालिरहेका छन्।
कहिले प्रशासनलाई तपाईँले कहिले जानकारी दिनुहुन्छ?
होइन, हामी भर्खर सुनेर भर्खर अनुगमन टोली बनाउँदैछौँ। अब ती जनतालाई सुख शान्ति चैन दिनुपर्नेमा उल्टा यस्तो खालको अफवाह फैलाउने, ज्योतिषै आतङ्क भनेर मान्छेले भन्दैछन्, बम पड्किन्छ भन्ने कुराहरू, त्यो गर्दा मान्छे राति हिँड्नु छोडिसकेका छन्। अर्को कुरा याद गर्नुहोस्, प्लेनको जो पाइलट छन् नि, पाइलटहरूको बुढीहरू डराइरहेका छन् यहाँनिर एक्सिडेन्ट हुन्छन् भनेर। पाइलट त बाटोदेखि नै तय गरिरहेका हुन्छन्।
यसमा नेपाल प्रहरी अथवा प्रशासनले पनि खोज्नुपर्ने हो कि होइन?
होइन, यो त पहिला कुरो त प्रशासनको कुरो हो। प्रशासनले चाहिँ दक्षिण एसियाली ज्योतिष महासङ्घलाई सोध्नुपर्ने हो, हामीलाई सोध्नु पर्यो तिमीहरूले यहाँनिर के के गर्दैछौ भनेर। अब प्रशासनले सोध्दैनन्, अब हामी आफै तय गरेर प्रशासनमा जानुपर्ने स्थिति आउँदैछ।
ठिक छ, यो बारेमा फेरि पनि कुराकानी गरौँला। के नेपालका ज्योतिषीलाई नासाले $1 लाख पर मन्थ, नेपाली 1 करोड लगभग 15-20 लाखको आसपासमा होइन, के दिएर बोलाउने अवस्थाका भइसकेका छौँ?
यही त लाजको
अर्जुन क्षेत्रीजीले के भन्नुभयो, नासाले मलाई मासिक $1 लाख अमेरिकी डलर मलाई दियो, तर पनि मैले स्वीकार गरिनँ, म गइनँ, म नेपाली जनताको सेवा गर्न चाहन्छु भन्नुभएको छ। उहाँलाई के तथ्यका आधारमा $1 लाख अमेरिकी नासाले उहाँलाई दियो, यो बारेमा प्रशासनले अथवा यो ज्योतिषीय सङ्घ संस्थाहरूले खोज्नुपर्ने हो कि होइन?
होइन, के भन्थे, हामी त अनुगमन टोली लगाएर खोजिरहेका छौँ, प्रशासनले पनि यसलाई खोज्नुपर्ने हो। $1 लाख भनेको जोक्स होइन, यो त मान्छेलाई एक प्रकारको अफवाह फैलाएको मात्रै हो। यस्तो कुरा त अब गर्ने अनि आफू हाइलाइट हुने र 2-4 महिना चलाउने अनि भाग्ने, यस्तो खालको त धेरै इन्डियनहरूले पनि नेपालमा गरिरहेको छ।
अफवाह फैलाउने र सर्वसाधारणलाई ज्योतिषको नाममा लुट्ने।
यस्तो खालको बिचबिचमा आइरहेको छन् हाम्रोमा मान्छेहरू चाहिँ।
अवश्य पनि छिटै नै तपाईँले प्रशासनलाई जानकारी गराउनुहुन्छ।
यो त एकदमै छिट्टो गराउनु पर्ने हुन्छ। यो अनुगमन टोलीले यो तुरुन्त काम गर्नुपर्ने हुन्छ।
अनि अर्को कुरा मैले भएन, यसमा प्रशासनले पनि कारवाही गर्छ, ज्योतिषीय संस्थाले पनि कारवाही गर्छ।
जनतालाई आतङ्कित गर्नु भएन नि त, जनता आतङ्कित प्रशासनको मेन भूमिका छ नि त।
अर्को कुरा, अर्को प्रसङ्गमा उहाँले भन्नुभएको छ, म सिनामङ्गल एरियामा बस्छु र उहाँले यो ठाउँमा पहिला मैले सकारात्मक ऊर्जा पाउँथेँ, सागपात पाए जस्तो, अहिले चाहिँ शनि मङ्गल र केतुको नेगेटिभ ऊर्जा पाउँछु भनेर भन्नुभएको छ। के शनि मङ्गल र केतुको ऊर्जा सिना मङ्गलमा मात्रै लाग्ने र पञ्चमहाभूत तत्त्वले बनेको अर्जुन क्षेत्रीजीको शरीरले थाहा पाउने त्यस्तो केही हुन्छ?
त्यस्तो केही पनि हुँदैन। हाम्रो पनि तन्त्रशास्त्र छ, त्यसकोमा रिसर्च अनुसन्धान गर्नुपर्छ। म दक्षिण एसियाली ज्योतिष महासङ्घमा काम गरेँ, अहिले 27 वर्ष ज्योतिष हेरेँ धेरै।
तर उहाँले फेरि, उहाँलाई मैले तपाईँको कुरा काटेँ, उहाँ त म कुनै तान्त्रिक होइन, म ज्योतिषी नै हो भन्नुभएको छ है।
सुन्नुहोस् होइन सुन, रिसर्च गरेर हेऱ्यौँ होइन, रिसर्च यो क्षेत्र भनेको अर्को क्षेत्र हो, यसरी भन्नु चाहिँ हुँदैन मान्छेलाई, किनभने यो त एकदमै गलत हो नि।
फेरि
यस्तो त अफवाह फैलाउने बाहेक यो केही गरेको होइन, खालि आफू हाइलाइट हुने मात्रै काम गर्दैछौँ।
तपाईँले नेपाल प्रहरी सिआइबीलाई पनि यसमा खोज अनुसन्धान गर्नको लागि आग्रह गर्न चाहनुहुन्छ।
तुरुन्तै हामी गर्न चाहन्छौँ।
तपाईँले यो ओएस नेपालको यो भिडियो सन्देश मार्फत नेपाल प्रहरीले पनि यो $1 लाख र नासाले दिएको र त्रिभुवन विमानस्थलमा दुर्घटना हुन्छ भनेर अफवाह फैलाएको केसमा अर्जुन क्षेत्रीलाई प्रशासनले खोजी नीति कारबाही जे गर्ला कानुनसम्म, तर अनुसन्धान हुनुपर्छ भन्नुहुन्छ।
होइन, एउटा नासा जस्तो क्षेत्रमा त्यसरी नासालाई जोड्ने कुरा आउँदैन नि। कति रिसर्च गर्नुपर्छ नासा क्षेत्रमा, सानो क्षेत्रमा पस्नु लागि पनि नासामा पस्नु लागि यस्तो सानो भाइहरूले गरेर हुँदैन कि।
तर यो अफवाहप्रति नेपाल सरकार, प्रशासन र ले पनि खोज्नुपर्छ भनेर आग्रह चाहिँ तपाईँले गर्न चाहनुहुन्छ।
यो ज्योतिष क्षेत्रको ठुलो बदनाम हो।
हजुर,
अब यस्तो बदनामलाई चाहिँ हामीले सरकारलाई
प्रत्यक्ष रूपमा भन्दा अर्जुन क्षेत्रीजीले ज्योतिष शास्त्रलाई बदनाम गर्दै हुनुहुन्छ। तपाईँको अर्जुन क्षेत्रीप्रतिको आरोप यही हो।
बदनामै गराउँदैछौँ एकदम। यही हो।
अर्जुन क्षेत्रीले त फेरि अहिलेसम्म यो यत्रो भाइरल हुँदै गर्दा तपाईँले अहिलेसम्म केही थाहा पाउनु भएको थिएन। काठमाडौँमै यत्रो आतङ्क, ज्योतिष आतङ्क मचाउँदै गर्दा लगभग दर्जनभन्दा बढी युट्युबर साथीहरूले भिडियो निकाल्दै गर्दा तपाईँहरूले यो विषयमा प्रत्यक्ष रूपमा चासो देखाउनु भएको थिएन कि के थियो?
होइन,
के वाच गरेर मात्रै बस्नु भएको थियो?
हामी त एक महिना अगाडिदेखि नै यो काम गरिरहेका छौँ र साथीहरूलाई बोलाएर एउटा अनुगमन टोली बनाएको छौँ। अब हामी काम गर्नु तयारीमा भर्खर मात्रै निस्किँदैछौँ।
अनि के फोटो हेरेर विवाह सम्पूर्ण भविष्य टोटल ग्यारेन्टीका साथ बताउन मिल्छ?
यो हुँदैन, अब यो त कुनै कारणले हुनै सक्दैन। यसको त आफ्नो सिद्धान्त छ, ज्योतिषशास्त्रको आफ्नो सिद्धान्त छ।
अब यो अनुहार हेरेर यो त पुरै विकृति हो। म त डाइरेक्ट विकृति भन्न चाहन्छु, पुरा विकृति हो।
विकृति भन्नुभयो, ठिक छ। अर्को प्रसङ्गमा उहाँले भन्नुभएको छ निर्मला पन्तको यो हत्या र बलात्कार केसमा प्रशासनको पनि हात छ भनेर भन्नुभएको छ। तपाईँ दक्षिण एसियाली ज्योतिष महासङ्घको अध्यक्ष भनिदिनुहोस् न त, उहाँले त्यति भनिसकेपछि तपाईँलाई पनि त व्यक्तिबारे केही जानकारी होला नि,
होइन, व्यक्ति गलत व्यक्तिले भन्दैछ नि त। हाम्रो दक्षिण एसियाली ज्योतिष मिल्दै मिल्दैन।
भन्न मिल्दैन।
दक्षिण एसियाली ज्योतिष महासङ्घले, विश्व ज्योतिष महासङ्घ, ज्योतिष परिषदकोले भनेको भए हामी त्यसलाई कारवाही गर्ने थियौँ नि। कहाँबाट फुत्ता आएर 2 महिना भयो म आएको, यस्तो यस्तो हुन्छ भनेर हाइलाइट हुने, जनतालाई लुटपुटाएर पैसा खाने, यति मात्रै काम गरेको छ। हामीले कसरी भन्ने?
अनि अर्को प्रसङ्गमा उहाँले भन्नुभएको छ बमजनलाई लगाएको आरोप निराधार हो अथवा बमजनको बारेमा पनि भविष्यवाणी गर्नुभएको छ। यो चिना अनुसार अथवा जन्ममिति र जन्म समय अनुसार ज्योतिषीले भविष्यवाणी गर्ने हो कि फोटो हेरेपछि भनिदिनु, यो बमजनको बारेमा पनि अफवाह नै हो।
होइन, यस्तो हुन्छ, यो एकदमै हो। किनभनेदेखि बमजनको विषयमा अनुसन्धान गर्नुको लागि त उसको रिसर्च गर्नु पर्यो, हामीले उसको चिनालाई अध्ययन गर्नु पर्यो हो कि होइन भनेर हाम्रो ग्रुप तयारी गर्नु पर्यो।
उहाँले फेरि अर्को कुरा भगवान गौतम बुद्ध भनेर हामी मानिरहेका छौँ, भगवान गौतम बुद्धलाई भगवान होइनन् भनिदिनु भयो।
त्यस्तो भन्नु मिल्दैन, त्यो चाहिँ एकदमै भन्नु मिल्दैन।
यो यसमा बौद्ध धर्मावलम्बीले पनि अलिकति खोजी अनुसन्धान गर्नुपर्ने हो कि होइन?
होइन, बुद्धको विषयमा चाहिँ यसरी बोल्नु मिल्दैन। यही त त्यही कारणले गर्दाखेरि चाहिँ यो चाहिँ हामीले प्रशासनलाई कुरा राख्नै पर्ने हुन्छ, प्रशासनमा हामी जानै पर्ने हुन्छ।
अर्को कुरा राजा आउँछ भनेर भन्नुभएको छ, उहाँको कुण्डली हेर्नुभयो कि एउटाको कुण्डलीकै आधारमा राजा आउँछ आउँदैन, सङ्घीयता टिक्छ टिक्दैन भनेर भन्नको लागि हचुवामा टेलिभिजनको अगाडि कतिपय सामान्य कुरा बोल्दा त हेर्नुपर्छ। उहाँले त टेलिभिजनको अगाडि क्यामेराको अगाडि फर्र भन्नुभएको छ, के राजा आउने नआउने तपाईँले के भन्नुहुन्छ, राजा आउँछन् आउँदैनन्?
होइन, राजा आउने एउटा ठाउँ हुनु पऱ्यो नि त। राजा आउनुलाई त संसदीय दलमा जानु पऱ्यो, अब त त्यहाँको मेम्बर हुनु पऱ्यो, त्यसको अध्यक्ष हुनु पऱ्यो।
उहाँले त 2080 भित्रै 80 सालभित्रै आउँछ भन्नुभएको छ।
त्यस्तो हुँदैन। त्यो राजा आउने कुरा त त्यो त उसले भन्नै मिल्दैन।
यो ज्योतिषी आधारमा कुनै तुक छैन।
ज्योतिषीय आधारको कुनै कुरै होइन यो।
अर्जुन छेत्रीलाई तपाईँ के भन्न चाहनुहुन्छ, यस्ता भविष्यवाणी गर्दै हिँड्दा
उसले मन यस्ता भविष्यवाणी गर्नेलाई चाहिँ म के भन्छ भने मनको कुरा निकालेर युट्युबमा आएर मिडियालाई युज गरेर ज्योतिषीको भविष्य बिगार्ने, बदनाम गराउने काम चाहिँ उसले नगरोस्
भोलि आफूले पनि कानुन कारबाही गर्दै गर्दा जेलभित्र चिसो सिँढीमा म जान्छु कि भनेर समेत आफ्नो पनि हेर्न तपाईँले आग्रह गर्नुहुन्छ कि गर्नुहुन्न?
अनि गर्नुपर्ने हुन्छ। उसलाई त होइन, उसलाई त हामीले के आग्रह गर्छौँ भनेदेखि अब तुरुन्तै उसलाई चाहिँ हामीले बोलाएर क्वेसन्सहरू गर्दैछौँ।
आफ्नो हात पनि हेर्नुहोस् भोलि।
अब के ऊ हामीमा आउनुपर्छ, हामी त लाग्छ यो त हामी यो विदिन 2 विक्स, 2 हप्ताभित्रमा गर्दैछौँ।
हजुर, यो कति दिनभित्र
तर मेरो विचारमा
केओएस नेपालले अर्जुन छेत्रीलाई यसरी नै टेबल टक गर्न हामीले बोलायौँ भने तपाईँ दक्षिण एसियाली ज्योतिष महासङ्घको अध्यक्षको तपाईँको टिम, यो अनुसन्धान अनुगमन गर्ने टिम के अर्जुन छेत्रीसँग बहस गर्न तयार छ?
एकदम हामी तयारी छौँ, किनभने हामीले बोलाउँदाखेरि यस्ता मान्छेहरू आउँदैनन्।
होइन, हामीले ल्याउँछौँ, हामीले ल्याउँछौँ।
होइन, लु ल्याएर देखाउनुहोस्, तपाईँहरू ल्याएर देखाउनुहोस्, हामी डिस्कस गर्छौँ। उनको कुनै पनि एउटा मात्रै कुरा हो भनेदेखि हामीले 27 वर्ष अध्ययन गरेको के भयो त?
हजुर
यत्रा ज्योतिषीहरू छन्, यस्ता विद्वानहरू छन्।
ठिक छ। यो विषयमा हामी अवश्य पनि पहल गरेर सर्वसाधारण जनतालाई अर्जुन छेत्री र दक्षिण एसियाली ज्योतिष महासङ्घ, नेपाल ज्योतिष परिषद, विश्व ज्योतिष महासङ्घका आदरणीय जो अग्रज ज्योतिषको धरोहर गुरुहरू हुनुहुन्छ उहाँसँग बहसमा ल्याउने हामी सक्दो प्रयास गर्नेछौँ। अनि अर्को प्रसङ्गमा उहाँले भन्नुभएको छ 2080 देखि 2090 सालभित्र नेपाल अमेरिकाभन्दा धनी समृद्ध मात्र होइन शक्तिशाली राष्ट्र समेत बन्छ भन्नुभएको छ। के सम्भव छ?
होइन, शक्तिशाली राष्ट्र त नेपाल जिन्दगीमा कहिले पनि बन्दैन अमेरिका भन्दा, होइन? धनी चाहिँ बनोस्, यो चाहिँ हाम्रो चाहना हो किन धनी चाहिँ बनोस् सक्छ, शक्तिशाली त बन्नै सक्दैन।
धनी बन्न सक्छ, समृद्ध बन्न सक्छ, तर शक्तिशाली बन्न गाह्रो छ। अहिले तत्काललाई हाम्रो पालामा गाह्रो छ अहिले।
कसरी? आधार के हो, कसरी शक्तिशाली बन्नु सक्छ
अनि ज्योतिषको नाम बेचेर, ज्योतिष शास्त्रको नाम बेचेर भनिसक्नु भयो त उहाँले।
भनिसक्यो। अब हामीले पनि भर्खर मात्रै थाहा पाउँदैछौँ, अनुगमन टोली भर्खर राख्दैछौँ। अब सरकारलाई हामी यो कुरा राख्छौँ, प्रशासनलाई कुरा राख्छौँ, अनि यो विषय हुँदै जान्छ नि, अनि उसलाई टेबल टकको लागि चाहिँ हामी बोलाउँछौँ।
हामीले
तपाईँहरूले पनि पहल गर्नुहोस्, तपाईँको यो च्यानलले पनि पहल गरेर हामीलाई उसलाई टेबल टक गर्नु लागि पहल गर्नुहोस्।
अर्जुन छेत्रीजीलाई हामीले टेबल टकमा ल्यायौँ भने तपाईँ को जानुहुन्छ? के जस्तो उहाँले त म सिद्धान्तमा आचार्य गरे व्यक्ति क्यालकुलेसन गरेर भन्छु भन्नुभएको छ, को को जानुहुन्छ? एउटा फलादेशको जानुपर्ने होला त्यो भन्ने होइन, फोटो हेरेर भन्ने विज्ञ के हुन्छ हुँदैन, अथवा को को जानुहुन्छ? हुन्छ नि तपाईँको सङ्घ संस्थामा त्यस्ता विज्ञ गुरुहरू को को हुनुहुन्छ?
होइन, यस्तो यस्तो संस्था, यस्ता विद्वान व्यक्तिहरू छन् हाम्रो संस्थामा, होइन, एकदमै विद्वान व्यक्तिहरू हुनुहुन्छ।
अहिले नाम नतोके पनि हुनुहुन्छ, तपाईँ सक्नुहुन्छ।
ऊ अरूसँग भनेर मसँग मात्रै गरे पुग्छ पुग्न चाहिँ, तर अरू विद्वानहरू पनि हामीहरूसँग राख्छौँ।
हजुर, अवश्य पनि हामीसँग कुराकानी गरिदिनु भयो, समय र संवादको लागि तपाईँलाई धन्यवाद। त्यो पनि जुन कुरा गरेका छौँ अर्जुन छेत्री भाइरल ज्योतिषीसँग हामीले समन्वय गरेर तपाईँहरूसँग हामी सम्पर्कमा रहनेछौँ।
हुन्छ, हस्, धन्यवाद वेस्टलाई पनि है।
समय र संवादको लागि फेरि पनि धन्यवाद।